एकदमै यो राम्रो काम हो, राम्रो कामको लागि सबैले सम्मान गर्नुपर्छ, साथ दिनुपर्छ। हाम्रो नगर हस्पिटल आउँदैछ है, म नगर हस्पिटल देखाउँछु। यहाँ अहिले राम्रो भएको छ, यहाँ पहिले यति घारी थियो नि, कति बाइकमा मात्रै डुलाउनु त। आज चाहिँ हिँड्दै हिँड्दै, आज हामी हिँड्दैछौँ यहाँ। हेलो हेलो भन्दै, हेलो भन्दै, हाई। आज हामी हिँड्दै हिँड्दै अहिले see in the next video. भर्खर त सुरु गरेको नि, 7 सेकेन्ड त हुँदैछ।
मेरो भिडियो चाहिँ आधी घन्टा
कति बाइकमा मात्रै डुलाउनु भनेर आज चाहिँ हामी हिँड्दै हिँड्दै बजारसम्म हो। सुरुमा चाहिँ बजारसम्मको यात्रा, त्यसपछि बजारदेखि कता कता गइन्छ हिँड्दै हिँड्दै। हिँड्न मजा कि बाइकमा मजा? हिँड्नै मजा, हिँड्न त मजा हुन्छ त, एक्सर्साइज हुन्छ। मौसम पनि यस्तो रमाइलो छ आज, हिँड्नै लायकको खालको मौसम छ। घाम मजाले लागेको पनि छैन, पानी पनि परिहाल्ला जस्तो पनि छैन, ठिक्क छ मौसम। यहाँ हेर्नुहोस् त, यस्तो रमाइलो मौसम छ नि आज। तर धेरै छेउबाट हिँड्नु हुँदैन, ठिक्क ठाउँबाट हिँड्नु पर्यो। यता पानी बगिरहेछ, कुलो हो यो, नाली प्लस कुलो। नमस्कार। हिँड्नै मजा अरे। हिँड्नै मजा भनिरहेछन्, म पनि हिँड्दैछु। ल हाम्रो गाउँ हेर्नु होला, कति बाइकमा मात्रै कुदाउनु भनेर नि। ठुलो चाहिँ अलिक चकचके छ यहाँ, यी यस्तो अप्ठ्यारो अप्ठ्यारो ठाउँमा हिँड्छ। दुइटै भाइ हुन्। सानो पनि निकै फुर्ती भएर हिँडिरहेछ। पछि नगर हस्पिटलकोमा एउटा सानो छुट्टै भ्लग पनि बनाएर देखाउँछु, सर्ट भ्लग। अहिलेलाई चाहिँ बाटोबाट जति देखिन्छ त्यति हेर्नु होला। ल यो हो हाम्रो नगर हस्पिटल। नगर हस्पिटल लेटाङकै गौरव भनौँ, लेटाङकै शान। नगर हस्पिटल लगभग अन्तिम चरणमा छ, धेरै कामहरू भइसकेको छ। अब यो सञ्चालनमा चाहिँ आइहालेको चाहिँ छैन, अब सञ्चालनमा आउन मात्रै बाँकी छ। आधुनिक सेवासहितको हस्पिटल रहनेछ यो। टक्कसँगले यता हाइवे हो, यो मदन भण्डारी हाइवे। यता देख्नुभयो आर्मी क्याम्प छ, यता चाहिँ, यता सबै आर्मी क्याम्प छ। यता यो आर्मी क्याम्पकै घेराबारा हो। यता पर मास्लो बाटो अर्को माथिसम्म छ। म त्यताको बाटो गएको बेला अर्को नयाँ भिडियो बनाएर देखाउँछु। अनि आर्मी क्याम्प छेउमा चाहिँ यसरी हाइवे छ। अब हामी बजारसम्म जाँदैछौँ। यति घारी थियो, जङ्गल डरलाग्दो थियो। अहिले यो भर्खरै यसरी फाँडेर बिरुवाहरू लगाइएको छ, जुन एकदमै राम्रो काम रहेको छ। यतापट्टि जति मैले देखाउँदैछु एकदमै धेरै ठुलो घारी थियो, अहिले सबै बिरुवा लगाइएको छ। अब यो बिरुवा पछि ठुलो भएपछि झनै सौन्दर्यता थपिनेछ। एकदमै यो राम्रो काम हो, राम्रो कामको लागि सबैले सम्मान गर्नुपर्छ, साथ दिनुपर्छ। यता माथि आर्मी क्याम्प देखाउँदैछु। हेलो, के छ? मजा आइरहेछ कि छैन? छ, मजा आइरहेछ अरे। ल ल, लडेको कि लडे जस्तो गरेको? लडेको लडे जस्तो चाहिँ गरेको रहेछ। यहाँ हाम्रो पर हटिया लाग्ने ठाउँ पनि आउँदैछ, पर हटिया लाग्ने ठाउँ छ। पहिले पर मेन बजारमा लाग्थ्यो पहिले पहिले हटिया, अहिले चाहिँ शनिबारे हाट भनेर छुट्टै ठाउँमा बनाएको छ। व्यवस्थित छ यो पनि, पानी पर्दा पनि त्यस्तो गाह्रो नहुने बनाएको छ।
ठाउँको नाम शनिबार।
बिजुली बत्तीको पनि सुविधा छ।
अब म एकैचोटि हटियाको थोरै झल्को देखाउँछु। Where do you live?
I live in Kherwa 5.
I live in Kherwa 5. Wow, extra answer आयो त नि। अहिलेसम्म यस्तो आन्सर त कसैले दिएको थिएन त नि। खेरुवा 5। लेटाङ चाहिँ कता हरायो? हँ? यहाँ हाम्रो संसारी मन्दिर छ, शनि मन्दिर भनौँ न, शनि मन्दिर। शनि मन्दिरको दर्शन गरेँ। शनिबारे हाट छेउमा शनि मन्दिर छ। यता मन्दिरकै एरियाहरू। पहिले यहाँ सबै जङ्गल थियो, सबै जङ्गल थियो। अहिले
घरहरू बनाएको अहिले।
यस्तो बनाइएको छ। रुख बिरुवाहरू पनि लगाइएको छ। जङ्गल फाँडेर त्यस्तो विनाशै भएको छैन। सदुपयोग नभएका ठाउँहरूलाई सदुपयोग गरिएको छ। यता छ शनिबारे हाट, ट्याक्क देख्नुभयो शनिबारे हाट। यता बस पार्क, यता बस पार्क छ शनिबारे हाट। ल, आजको भिडियो यति नै।